सम्पूर्णमा नमस्कार। हाम्रो एकजना कलाकार हुनुहुन्छ धीरज राई। उहाँले नेपालको प्रचारको लागि Buddha was born in Nepal भन्दै अन्तर्राष्ट्रिय स्तरमा चाहिँ बुद्ध नेपालमा जन्मेको हुँ भन्ने उहाँले प्रचार गर्दै हिँड्नुभएको छ।
बुद्ध नासिदो इन नेपाल। हजुर, मैले पोर्चुगलमा छु र पोर्चुगिजको स्थानीय भाषामा मैले भने Buddha was born in Nepal. त भगवान बुद्धको जन्मको भ्रमहरू के छ त? के कस्ता भ्रमहरूले गर्दा हाम्रो देशलाई अप्ठ्यारो परिरहेछ भनेर यसका केही प्रमाणहरू मसँग छन्। डाक्टर एन्टोनी फ्युरर जो यो तस्बिरमा देख्न सकिन्छ, उहाँ चाहिँ एक जर्मनका नागरिक हुनुहुन्थ्यो र उहाँ चाहिँ त्यतिखेर चाहिँ भारतमा तत्कालीन अङ्ग्रेज शासनको पालाको भारतमा त्यहाँ काम गर्नुहुन्थ्यो र उहाँ आर्कियोलोजिस्ट हुनुहुन्थ्यो र उहाँले भगवान बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लगाइदिनु भयो। विशेष गरी अशोक स्तम्भमा रहेको हि द बुधे जाते शाक्यमुनिति भन्ने ती शब्दहरूको कारणले नै डाक्टर एन्टोनी फ्युररले चाहिँ भगवान बुद्धको जन्म नेपालमा भएको भनेर पत्ता लगाइदिनु भयो। र not only that, उहाँले आफूले पत्ता लगाएको यो कुरालाई डकुमेन्टेसन पनि गरिदिनु भयो। एकचोटि यहाँ हेरौँ त, यहाँ 1897 है, 1897मा यो निक्लेको किताब हो र यसको टाइटल हेर्नुहुन्छ भने Buddha Shakyamuni's birth place found in Nepalese Terai. त बुद्धहरू विभिन्न किसिमका छन्, तर त्यसमध्येको शाक्यमुनि बुद्धको चाहिँ जन्म चाहिँ नेपालमै भएको भनेर यसरी उहाँले पत्ता लगाइदिएर एउटा किताब पनि तयार भयो। यो चाहिँ एकदम महत्त्वपूर्ण छ है। 125 वर्ष अगाडि, आजभन्दा 125 वर्ष अगाडि यही लन्डनकै यही स्थानमा प्रकाशित हुने पत्रिकामा के लेखेको छ भने बुद्धको जन्म नेपालमा भएको, तर नेपाल चाहिँ भारतको एउटा स्टेट हो भनेर यसरी गलत लेखिएको एउटा दर्दनाक पुस्तक पनि मैले तपाईँलाई देखाएँ। यो चाहिँ नेदरल्यान्डमा छापिएको एउटा पुस्तक हो है। त नेदरल्यान्डमा छापिएको पुस्तकमा के भनेको छ भने इन्डिया वेयर the गेबरन भनेको छ। इन्डिया वेयर the गेबरनको अर्थ चाहिँ के हुँदो रहेछ भने Buddha was born in India हुँदो रहेछ। यो एउटा नेदरल्यान्डको पुस्तक भयो है। अब अर्को एउटा पुस्तक जाउँ, यो चाहिँ बर्मेली भाषामा लेखिया छ है, प्राफुत रूप खेइ नै इन्डिया। प्राफुत रूप खेइ नै इन्डिया भनेको चाहिँ यो चाहिँ बर्मेली भाषामा Buddha was born in India भनेको हुँदो रहेछ। दोस्रो भाषा देखाएँ। अब अर्को जाउँ, यो चाहिँ कोरियामा छापिएको पुस्तक हो, इन्दो एसाइयो थायो नाम। त्यसको के अर्थ के हुँदो रहेछ भने Buddha was born in India हुँदो रहेछ। यसरी चाहिँ हामीले तपाईँको कोरियन भाषामा पनि बुद्ध भारतमा जन्मेको भनेर लेखिएको देखियो है। अब अर्को पुस्तक जाउँ, यो चाहिँ चाइनिज भाषामा लेखिएको पुस्तक हो है। यसमा के लेखिएको छ भने Buddha was born 2500 years ago in India. 2500 वर्ष अगाडि चाहिँ भगवान बुद्धको जन्म चाहिँ इन्डियामा भएको भनेर यसरी चाहिँ एउटा चाइनिज भाषामा लेखिएको पुस्तक पनि देखियो। भियतनामिज भाषामा जाउँ। अब भियतनामिज भाषामा के लेखिएको छ भने फात सिन ओ आन्दो। यसको अर्थ के हुँदो रहेछ भने Buddha was born in India. त्यसरी भियतनामिज भाषामा पनि बुद्ध चाहिँ भारतमा जन्मेको भनेर लेखिएको पुस्तक देखियो। अर्को पुस्तक जाउँ, क्यों हुआ भारत में बुद्ध का जन्म। त भगवान बुद्धको जन्म भारतमा भएको भनेर यसरी एउटा चाहिँ भारतीय लेखकले बैजनाथ गुप्ताले यसरी चाहिँ गलत लेखिदिनु भएको छ।
बारेमा भ्रम सिर्जना गर्ने यस्ता सामग्रीहरूको अन्त्य गर्ने मेरो यो अभियानमा मलाई साथ दिनुहोस्।
हामीले हाम्रो नेपाललाई चिनाउने भनेको बुद्ध, हाम्रो प्राकृतिक सम्पदाहरूले नै हो। उहाँले बुद्ध बोर्न इन नेपाल र बुद्धको फोटोसहितको पैसामा राख्नुपर्छ भनेर एउटा प्रचार पनि गर्नुभएको थियो। तर अहिले मैले ठ्याक्कै Lumbini the birth place of Buddha भनेर चाहिँ ठ्याक्कै यहाँ देख्न सक्नुहुन्छ। उहाँको यो योगदान र नेपाललाई चाहिँ एउटा बुद्ध भूमि चिनाउनलाई ठुलो योगदान दिनुभएको छ धीरज राईले। उहाँकै पहलहरूमै आज Buddha was born in Nepal भनेर पैसामा देखिएको छ। यो सबैलाई म देखाउन गइरहेको छु। यो नेपालको 100 रुपियाँमा तपाईँले यहाँ देख्न सक्नुहुन्छ Lumbini the birth place of Buddha. ठ्याक्क लुम्बिनीको यहाँ चित्रसहित छ। यो नेपालीमा लेखे पनि तलपट्टि विदेशीहरूलाई जानकारी होस् Buddha was born in Nepal भनेर। त्यही भएर यहाँ चाहिँ Lumbini the birth place of Buddha देख्न सक्नुहुन्छ।